यो भिरकोट नगरपालिकाको गुफामा छौँ।
तलबाट खिच्छ।
यो चाहिँ हाम्रो स्याङ्जा जिल्लाकै प्रसिद्ध मानिएको छ। तर यसमा चाहिँ हामी यो गुफामा चाहिँ आएका रहेनछौँ। यसमा चाहिँ 1500 मिटर हामी भित्र पुगियो। 1500 मिटर पुग्दा पनि यो अझै कहाँसम्म छ भन्ने कुरा हामीले पत्ता लगाउन सकिएन। र यो गुफा यो वालिङ नगरपालिका, ए भिरकोट नगरपालिका होइन, भिरकोट नगरपालिकामा पर्छ। यहाँ चाहिँ मन्दिर जस्तो यहाँ चाहिँ हाम्रो यसरी चाहिँ मन्दिर रहेछ, ढुङ्गा, दर्शन ढुङ्गा। यसरी चाहिँ गुफा चाहिँ यसरी देख्न सकिन्छ हामीले। लाइट बाल्न पर्ने। अनि
तलै सकिने त, तल जान त सकिन्न, चिसो छ तल।
यसरी चाहिँ चिसो छ, चिसो।
तल भित्र भित्र भित्र
यसरी चाहिँ हाम्रो यो एसियाकै ठुलो गुफा भन्ने हाम्रो यो कुरा सुन्नमा आयो। तर के छ, यो अनुसन्धानकै विषय बनिरहेको छ। यसरी चाहिँ हामी यसरी छिर्न सक्छौँ। यहाँ चाहिँ यस्तै छ।
एकजना यो गुफामा डुल्ने मान्छे लिएर आउनुपर्छ।
यहाँ
टक्क जाने र त्यो लाइट लिएर आउनु ल। निक्लियो, चिसो भयो यहाँ त, लास्टै चिसो आयो।
हामी यो गुफामा छौँ। यो भिरकोट नगरपालिकाको गुफा हो। यो एसियाकै ठुलो गुफा भन्नेमा हामी सुन्नेमा आएको छ। यो कति भित्र गहिराइमा छ त्यो थाहा छैन हामीलाई। यो भिरकोट नगरपालिकामा पर्छ, वालिङ भिरकोट नगरपालिकामा। हामी यसरी चाहिँ यो गुफामा आएका छौँ।
गुफाको अवलोकनमा
जस अवलोकन चाहिँ राम्रो भइरहेको छ हाम्रो। यो गुफा चाहिँ यसरी नै
नक्कली देखिँदो रहेछ नि यहाँ।
गुफा चाहिँ यो एसियाकै ठुलो भन्नेमा छ। यो 1500 किलोमिटर पुग्दा पनि यो गुफा पत्ता लगाउन सकिएन कहाँसम्म छ भन्ने कुरा।
पतञ्जलीकोमा हालिदिएर
यो गहिराइ चाहिँ यसको अनुसन्धान
को दौरानमा छ
दौरानमा छ
त्यो छोटो यहाँ नि
र हामीलाई डर लागेको छ, यो भित्र चाहिँ हामी गइएन। हस्, धन्यवाद।
विष्णु चक्र जस्तो देखिएको त्यहाँ तल देखाएर त्यहाँ तल ठ्याक्क ढुङ्गाहरू
दर्शन ढुङ्गा।
विष्णु कि यहाँ शिवलिङ्गको जस्तो नि हो
हो हो हो
टक्क यहाँ
हो, दर्शन त्यो छ।
यतापट्टि देखाएको थिएँ ठ्याक्कै के
यो पुरा अँधेरो छ। यी यहाँ पनि सुरुङ छ, यो भुङ्गान छ। यी यो माथिपट्टि यस्तो छ, जुन चाहिँ हाम्रो ढुङ्गा चाहिँ झुन्डिएर बसेको छ। यो अति नै राम्रो छ, राम्रो गुफा छ, हेर्न लायक छ। हाम्रो एसियाकै ठुलो गुफा भन्न पनि मिल्ने खालको जस्तो छ। 1500 मिटरबाट पनि अझै तल कति समयसम्म छ थाहा भएन। त्यहाँ त हामी जान डराइयो। अब यसको लागि हामीले यो एसियाकै सबैभन्दा ठुलो गुफा भन्ने कुरो चाहिँ सुन्नियो। यो एसियाकै ठुलो गुफा भन्ने कुरो सुन्नियो है। अब के छ कसो छ यसको चाहिँ पर्यटकीय गन्तव्य बन्दैछ, यहाँ पनि माथि बन्दैछ।
अँध्यारो रहेछ, लाइट छैन,
हामी यो स्याङ्जा भिरकोट
मोबाइल स्विच अफ।
नगरपालिकामा पर्छ।